भाइ, त्यो जापानको रतन कार्कीलाई रिप्लाई गर्दै यस्तो यहाँ त्यहाँ गाह्रो छ कसम, त्यो जापानमा गाह्रो छ भने यहाँ दुबईको भनिदियो भन्थ्यो एकचोटि।
दुबईमा झन् गाह्रो छ नि, त्यहाँ बरु जाडो गर्मी छैन होला, यहाँ त यस्तै पसिना नुहाए जस्तो हुन्छ।
हेलो गाइज, आज फ्राइडे सटरडे, आज हामी चाहिँ हिँडेको। अहिले चाहिँ हामी यो रमादा पार्क भनेको छौँ। यहाँ चाहिँ पुरै तास खेलेर बस्छ शुक्रबार शनिबार चाहिँ मान्छेहरू यहाँ। पुलिसले पनि कस्तो नपक्रेको। आज हाम्रो ब्रोहरू उतै। हेलो, हामी चाहिँ हिँडेर कहाँ हिँड्दै सतुवा हिँडेको अरे हामी। सतुवा बिच पैसा खोज्ने हिँडेको, खर्च गरेर फ्याँक्ने हिँडेको कि लिन हिँडेको?
पैसा खोज्न हिँडेको, पैसा खोजेको यी हेर्नु न।
ल्या फेरि कहाँ हिँडेको यिनीहरू? यिनीहरूसँग नसक्ने पऱ्यो बाबा।
अलि राम्रो भएर आउने होला नि। बाबा कस्तो स्पिडमा आएको यार।
यो चाहिँ बस स्टेसन। यहाँ चाहिँ यस्तो गर्मी छ होइन, गर्मीमा बस्न सक्दैन प्यासेन्जरहरू, त्यही भएर यहाँभित्र चाहिँ एसी साइडको हुन्छ, त्यही भएर यो चाहिँ बस्ने फेसिलिटी सहित राखिदिएको हुन्छ, एसी सहित इन्फर्मेसन पनि हुन्छ यहीँभित्र टक्कसँगले। हामी चाहिँ अहिले यहाँबाट अल सतुवा हिँडेको हो, स्ट्रिट जाँदैछ हामी हो, हिँडेकै हिँडेकै छौँ। अस्टर हस्पिटल यतापट्टि। यो हामी चाहिँ सतुवा हिँडेकै, अल सतुवा हिँडेको हामी चाहिँ। दुबईमा चाहिँ यस्तो हुन्छ, कन्स्ट्रक्सन कम्पनी यसरी कन्स्ट्रक्सन यसरी गरेर हुन्छन् हो। क्रेन ठडाएर स्क्याभेटर के भन्छ त्यसलाई, स्क्याभेटर होइन भाइ, के पो जेसिबी, यस। अनि यहाँ बाटो यसरी पब्लिक हिँड्नलाई यस्तो राम्रो फेसिलिटी बनाइदिएको हुन्छ, बाटो कन्स्ट्रक्सन गरे पनि यस्तो फेसिलिटी मजाले, ताकि मान्छेलाई केही असर नपरोस् हिँड्नलाई, काम गर्नलाई होइन, मान्छेलाई बस्नलाई त्यसरी बनाइदिएको हुन्छ। रातो झन्डा गाडेको छ अनि त्यसरी हेर त रातो झन्डा के हेर न मान्छे काम गर्ने ठाउँमा। यो पारि चाहिँ दुबई फ्रेम, त्यसपछि खोइ के चाहिँ टावर हो, पर वर्ल्ड ट्रेड सेन्टर हो, परको बुर्ज खलिफा। हाम्रो ब्रोहरू यता हिँडिरहेछन्। कन्स्ट्रक्सन कम्पनीले यसरी राम्रो तरिकाले बाटो बनाइदिएको छ, यसरी हिँड्नलाई फेसिलिटी, बाटो कन्स्ट्रक्सन भए पनि हिँड्नलाई फेसिलिटी यस्तो राम्रो गरिदिएको छ। यो हो नि त काम गर्ने तरिका त। अनि पो पब्लिकलाई पनि नो इफेक्ट, काम गर्नेलाई पनि नो इफेक्ट, कस्तो राम्रो म्यानेजमेन्ट। अहिले हामी चाहिँ सतुवा चोकमा आएको छ, यसलाई चाहिँ सतुवा चोक भन्छ। ब्रोहरू उता।
कुद्दैछन्। गाह्रो भयो भाइ, सिग्नल पर्खेको अवस्था। ओ जुमेर हिँडेको मान्छे, यस्तो गर्मी छ, ब्रोहरू अगाडि हिँडेका छन्। भाइ त्यो जापानको रतन कार्कीलाई रिप्लाई गर्दै यस्तो यहाँ त्यहाँ गाह्रो छ कसम, त्यो जापानमा गाह्रो छ भने यहाँ दुबईको भन्दै भन्दै एकचोटि।
दुबईमा झन् गाह्रो छ नि, त्यहाँ बरु जाडो गर्मी छैन होला, यहाँ त यस्तै पसिना नुहाए जस्तो हुन्छ। रतन कार्की पनि बौला छ आजभोलि, राम्रो बोलिरहेको छैन त्यो।
राम्रो राम्रो भन्दै त्यसलाई च्यालेन्ज देऊ न यार, बहु लाग्छ त्यस्तो नभन न, त्यसले जस्तो च्यालेन्ज दिएको त्यस्तै च्यालेन्ज गर न, त्यस्तै च्यालेन्ज। कहाँ त्यो अपराधीलाई त्यो जेल लगाएछ त अनुहार लुगाएको ल टोपी, ए रतन कार्कीलाई उ गर्छ भनेको त।
रतन कार्कीको त मैले हेर्न छोडिसकेको।
यस्तो पसिना भएको छ यहाँ भाइ दुबई। रतन भाइ तिमी पनि यहाँ हेर्दैछौ भने भन, के भन्छ महाकसम यहाँ जापानमा गयो के अरे गाह्रो छ भन्छौ नि, तिम्रो जापानमा त के गाह्रो छ भाइ, यहाँ दुबईमा धेरै त्यति गाह्रो छ। म चाहिँ महाकसम चाहिँ भन्दिनँ होइन। अब हामी लामेर आइसकेको छ, लामेर हो लामेर। लामेर बिच। ए सर, मेरो मोबाइल हातले उ गरेको छ। अब हामी लामेर बिच आइसकेको अवस्था। यहाँबाट ब्रोहरू कति राम्रो यो। हायत सेन्टरहरू। हेलो सोम, के छ स्थिति?
ठिकै छ, घुमिरहेको छ।
नाजुक छैन नि? नाजुक त भएको छैन नि?
छैन छैन, जब चाहिँ 1 घन्टा हिँड्ने, 3-4 घन्टा हिँड्ने मान्छेले 1 घन्टा के बेइज्जत गरेको मेरो बल्ल 1 घन्टा बित्दैछ। जम्मा 7-8 किलोमिटर मात्रै भयो होला ल बल्ल।
कहाँ 7 किलोमिटर, भर्खर 5, 5:30, 5:30 भयो। अन्य भाइ स्थिति के छ? नाजुक त छैन नि? लामेर आइपुग्यो हामी, लामेर। अब टेन्सन नल्याऊ। यहाँ त डुङ्गा पल्टेछ त एउटा।
खजनाको झोला यहाँ रहेछ कि सुन्नु उठाएर।
ओहो हो कि मरेको मान्छेको बक्स हो यो। हट।
Pausing workout. Resuming workout.
के अरे?
के हो?
अघिदेखि केही नै, अहिले उता पानी देखेर देख्यो नि त, अहिले बाटो देखेर कहाँ ल्यायो अरे अब हो भगवान्।
जोस् हिँड्नु त हामी धेरै हिँडेको छैन, जम्मा जम्मी 5.5 किलोमिटर हिँडेको छ। तर गर्मीले
छेउछेउ जाने हो जाने,
त्यो हिँड्ने बाटै छ यता कता छेउछेउमा छ।
चाहिँ रुवायो क्या होइन भाइ?
यहाँ त स्विमिङ गर्ने ठाउँ त हो नि त्यो।
छेउछेउ जानु त्यताबाट।
त्यहाँ त गर्न दिन्न होला स्विमिङ।
ए बिचै आइसकेको छ त उता हामी त। ल
ए दिन्न होला, छैन होला बाटो।
जाउँ यतै जाउँ, आइस हेरेर जाउँ न नि।
हेरौँ न जाउँ।
ल अब बिच आइसकेको अवस्था होइन भाइ?
आयो दाजु, लिएर आएँ केटाहरूलाई।
ए अँ बिचमा होइन,
बल्ल खुसी भयो पाण्डे अब।
ह्याप्पी ह्याप्पी मोडमा हो।
अब बिचमा मात्रै आयो तर यो पानी लगाएर डिफ्रिजमा राख्यो भने त नुन होला।
हुँदैन हुँदैन। तरकारीमा हालेर खानु पाण्डेले मुतेको अघि आएर